सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्ट येशूको नाममा जय मसीह, सालोम। एकअर्काले हेरेर सालोम भन्नुहोस् त। ल, प्रभुलाई धन्यवाद होस्। हामी अब परमेश्वरको वचनतर्फ जानेछौँ। वचनको लागि हाम्रो हृदयलाई हामी तयार गर्नेछौँ। म छोटो प्रार्थना गर्नेछु। पिता, म तपाईँलाई धन्यवाद र यो समयको लागि, र हामी यो समय अनि प्रभु प्रार्थना गर्दछौँ तपाईँको जीवित वचनहरू अनि सुन्ने र सुन्ने मात्र होइन, त्यो वचनलाई बुझ्न सक्ने सामर्थ्यहरू, समशक्तिहरू प्रभु हामीलाई दिनुहोस् र तपाईँको वचन अनुसार जिउनलाई हामी यहाँ जो जति यहाँ उपस्थित भएका छौँ एक एकलाई अनि प्रभु पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। यो वचनको भागलाई सुरुदेखि अन्तिमसम्म तपाईँकै हातमा राख्दछौँ, येशू ख्रीष्टको नाउँमा, आमेन। बाइबल हामी पल्टाउनेछौँ मत्तीको पुस्तक 19 को 13 देखि 15। मत्तीको पुस्तक 19 अध्यायको 13 देखि 15। यही वचन तपाईँले मर्कुसमा पनि पाउनुहुन्छ र लुकामा पनि पाउनुहुन्छ। मर्कुस 10 को 13 देखि 16 र लुका 18 को 15 देखि 17 सम्म हामी यो वचन देख्छौँ। तर हामीले मुख्य हेर्ने चाहिँ मत्ती 19 को 13 देखि 15 सम्म हामी हेर्नेछौँ। ल, पाउनुभयो होला। सुरुमा मैले पढिदिएँ है। येशूले बालकहरूमाथि हात राखी प्रार्थना गरिदिउन् भनी मानिसहरूले तिनीहरूलाई उहाँ कहाँ ल्याए अनि चेलाहरूले ती मानिसहरूलाई हप्काए। तर येशूले भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूको हो। अनि बालकहरूमाथि हात राख्नु भएपछि उहाँ त्यहाँबाट जानुभयो भनेर लेखेको छ। यही खण्ड मैले मर्कुसबाट पनि पढिदिएँ। मर्कुसको 10 को 13 देखि 16 मानिसहरूले साना बालबालिकाहरूलाई, यहाँ अर्को शब्द थपेको छ, साना बालबालिकाहरूलाई येशूले छोइदिउन् भन्ने उद्देश्यले उहाँका ल्याए, तर चेलाहरूले तिनीहरूलाई हकारे। तर यो देखेर येशू रिसाउनु भयो र तिनीहरूलाई भन्नुभयो, साना बालबालिकाहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तै ग्रहण गर्दैन, त्यो कदापि त्यसभित्र पस्ने छैन। अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो। आमेन। परमेश्वरले तपाईँ र मलाई नि शिक्षा दिनलाई कमिलालाई त्यहाँ उदाहरण दिनुभएको छ, सलहहरूलाई उदाहरण दिनुभएको छ, चराचुरुङ्गीहरूलाई हेर भन्नुभएको छ, लिली मैदानमा फुल्ने लिली फुललाई पनि हेर भन्नुभएको छ। सानो तिनो कुराहरू नपत्याएको, विश्वास नलागेका, हामीले चाहिँ त्यसलाई चाहिँ नगनेका, एकदमै कम महत्त्व ठानेका त्यो सानो कुराहरूबाट हामीलाई ठुलो शिक्षा दिन चाहनुहुन्छ। र आज यो खण्डबाट हामीले हेर्न खोजेको र मैले यहाँ शीर्षक राखेको छु यो खण्डबाट, साना बालबालिकाबाट चेलाहरूलाई शिक्षा। साना बालबालिकाहरूबाट चेलाहरूलाई शिक्षा। अब चेलाहरू मात्र होइन, हामी पनि चेला हौँ त। तपाईँ र म येशू ख्रीष्टमा विश्वास गर्ने उहाँका छोराछोरी हामी पनि चेलाहरू हौँ। त्यसैले यो बाइबलमा लेखेको चेलाहरूलाई मात्र शिक्षा दिन खोजेको होइन, तपाईँ र मलाई पनि अनि प्रभुले परमेश्वरले यो खण्डबाट चाहिँ शिक्षा दिन चाहनुहुन्छ कि साना बालबालिकाहरूबाट हामीले पनि सिक्नु पर्यो। के चाहिँ सिक्नु पर्यो त? धेरै समय चाहिँ बच्चाहरूलाई हामी वास्ता गर्दैनौँ। ए, यो त नानी त हो, के बुझ्छ र यसले? सङ्गतिमा लगायो भने त यसले त डिस्टर्ब गर्छ, यसले त कुरै सुन्दैन, यसले त बेइज्जत गराउन सक्छ। हामी प्राय सङ्गतिमा बच्चाहरूलाई लैजाँदैनौँ। ठुलो मान्छे मात्रै हामी सङ्गतिमा जान्छौँ। बाइबल अध्ययन गर्दै गर्दाखेरि पनि ठुलो मान्छेको मात्रै बाइबल अध्ययन हुन्छ, सानोलाई वास्ता हुँदैन। सानोलाई चाहिँ मोबाइल दिएर होइन, ल्यापटप दिएर अनि ट्याब दिएर चाहिँ के गर्छौँ, अल्मलाई राख्छौँ। हो कि होइन? भएको त्यही हो नि। तर यहाँ येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भन्दाखेरि साना बालबालिकाहरूलाई म कहाँ आउनुबाट नरोक, आउन देऊ। किनभने तपाईँले यहाँ मत्ती 19 यो 13 कमा है पहिलो आदि खण्ड हामीले हेर्दै गर्दाखेरि यहाँ के देख्छौँ, येशूले बालबालिकाहरूमाथि हात राखी प्रार्थना गरिदिउन् भनी मानिसहरूले तिनीहरूलाई उहाँ कहाँ ल्याए। यहाँ धेरै मानिसहरू थियो, येशू ख्रीष्ट हिँड्दै हुनुहुन्थ्यो, उहाँको चेलाहरू पनि त्यहाँ थिए। अनि यो मानिसहरूले आफ्नो बालबालिकाहरू पनि सँगसँगै बोकेर कसैले डोर्याएर हिँडिराखेको अवस्था थियो। अनि यो मानिसहरूलाई थाहा थियो, यिनीहरू बुबाआमा थिए। अब बुबाआमाको हृदय के छ, प्रायः राम्रै हुन्छ नि त होइन, हाम्रो नानीहरूले आशिष पाउन्, परमेश्वरले आशिष दिनुभएको होस् भनेर सबै बुबाआमाको चाहना इच्छा त्यो हुन्छ। अनि यी मानिसहरूले पनि आफ्नो बच्चाहरूलाई अनि येशूले छोइदियोस्, येशूले चाहिँ हात राखेर प्रार्थना गरिदियोस्। त्यो बेलाको सिस्टममा, त्यो बेलाको कल्चरमा अनि र इभन हाम्रो नेपाली समाजमा पनि तपाईँ बाजे कहाँ अनि बोजू कहाँ, ठुलो मान्छे कहाँ जानुभयो भने यसो हात राखेर आशीर्वाद दिने चलन छ कि छैन? छ नि है। यहुदी संस्कृतिमा पनि सानोहरूलाई चाहिँ ठुलोहरूको सामुन्ने लगेर हात राखिदियोस् अनि प्रार्थना गरिदियोस्, आशिष मागिदियोस् भन्ने त्यो चलन थियो। अनि यो मानिसहरूले पनि आफ्नो बालबालिकाहरूलाई येशूले छोइदिउन्, तपाईँ र मेरो बच्चालाई, हाम्रो बच्चालाई चाहिँ येशूले छोइदिनु भएको होस्, आशिष दिनुभएको होस्। किनभने हात राख्ने काम चाहिँ आशीर्वाद दिनको लागि, अनि बाइबलमा हेर्दै गर्दाखेरि चाहिँ अभिषेक गर्नको लागि हातहरू राखिएको कुरा हामी भेट्छौँ। अनि बाइबलमा हामीले हेर्दै गर्दाखेरि रोगी बिरामीहरू चङ्गाइ गर्नको लागि पनि हात राखेर प्रार्थना गरेको कुराहरू हामी भेट्छौँ। यो मानिसहरूले आफ्नो बच्चाहरूलाई, आफ्नो नानीहरूलाई, यो साना बालबालिकाहरूलाई येशूको नजिक लगेर प्रभुले चाहिँ आशीर्वाद दिउन्, प्रार्थना गरिदिउन् भनेर लाँदै गर्दाखेरि चाहिँ चेलाहरूले रोकेको छ, चेलाहरूले हकारेको छ, चेलाहरू रिसाएका छन्। चेलाहरू त झन् खुसी हुनुपर्ने होइन र? येशूको नजिक, येशू सँगसँगै हिँड्ने यो चेलाहरूले पो रोक्दैछन् यहाँ नानीहरूलाई, बच्चाहरूलाई। त्यस पछाडि तपाईँले त्यहाँ येशू ख्रीष्टको प्रतिक्रिया तपाईँले देख्न पाउनुहुन्छ। यहाँ चाहिँ यो मत्तीमा चाहिँ लेखेको छैन, मर्कुसमा हामीले अघि पढ्दाखेरि येशू रिसाउनु भयो, उहाँले मन परेन त्यो रोकेको कुराहरू। येशूको चाहना चाहिँ के थियो? सबै बच्चाहरू, सबै बालबालिकाहरू मेरो नजिक आउन्, मेरो राज्यमा आउन्, यो बच्चाहरू जस्तै तिमीहरू पनि हुन सक भनेर प्रभुले चाहिँ यहाँ चेलाहरूलाई सिकाउन खोज्दै गरेको कुरा हामी भेट्छौँ। अनि बाइबलमा हामीले हेर्दै गर्दाखेरि, अब नपल्टाउनु होला, पहिलो शमूएलको पुस्तकमा हेर्दै गर्दाखेरि शमूएल जन्मिसके पछाडि हन्नाले के गरेकी छिन् भन्दाखेरि त्यो बच्चालाई परमेश्वरको मन्दिरमा लगेर चाहिँ अर्पण गरेको छ। परमेश्वरमा त्यो शमूएललाई समर्पण गरेको कुरा हामी भेट्छौँ। लुका 2 हेर्दै गर्दाखेरि येशू ख्रीष्ट पनि अनि जन्मिसके पछाडि केही समय पछाडि, केही दिन पछाडि चाहिँ उहाँलाई पनि परमेश्वरको सामुन्ने समर्पण गरिएको, अर्पण गरेको कुराहरू हामी भेट्छौँ। अब केही समय पछाडि हाम्रो अर्को एउटा सानो बालकलाई हामी अर्पण गर्दैछौँ। किन अर्पण गर्ने त? किनभने प्रभुको आज्ञा रहेछ नि त। तपाईँ र मैले बुबा आमाले हामीले बच्चा जन्माएर मात्र भएन, पुगेन, हाम्रो नानीहरूलाई के गर्नु पर्यो? परमेश्वरको वेदीमा ल्याउनु पर्यो, परमेश्वरको चरणमा ल्याउनु पर्यो, परमेश्वरमा समर्पण गर्नु पर्यो। यो किन भन्दाखेरि परमेश्वरको इच्छा हो, परमेश्वरको चाहना हो र परमेश्वरको यो आज्ञा पनि हो। येशूले के गर्नुभएको छ? त्यहाँ आज्ञा गर्नुभएको छ। अनि जसरी यो मानिसहरूले आफ्नो बालबालिकाहरूलाई, आफ्नो नानीहरूलाई अनि येशूको सामुन्ने येशूले चाहिँ छोइदियोस्, प्रार्थना गरिदिनु भएको होस्, येशूले चाहिँ हाम्रो नानीलाई आशीर्वाद दिनुभएको होस् भनेर येशूको नजिक ल्याए। हामीले पनि सिक्नुपर्ने चाहिँ के रहेछ भन्दाखेरि जो जति हामी बुवा आमा छौँ, हाम्रो नानीहरू सानै भए पनि, भर्खरै जन्मेको किन नहोस्, 6-7 महिनाको किन नहोस्, 2-3 वर्षको किन नहोस्, 8-9 वर्षको किन नहोस्, हामीले हाम्रो बच्चाहरूलाई कहाँ लानु पर्यो? प्रभुमा लानु पर्यो, परमेश्वरमा लानु पर्यो, येशूको पाउमा लानु पर्यो, येशूको चरणमा लानु पर्यो। तपाईँले घरमा प्रार्थना त गर्नुहुन्छ नि, गर्नुहुन्छ है? अब नसोधौँ होला, हात चाहिँ खडा गर्न चाहिँ नगरौँ होला। हामी प्रार्थना गर्छौँ घरमा, परिवारमा तपाईँ प्रार्थना गर्नुहुन्छ के तपाईँ श्रीमान श्रीमती मात्रै बस्नुहुन्छ कि बच्चालाई पनि राख्नुहुन्छ? यदि हामीले बच्चालाई छुट्याएका छौँ भने अब के गर्नु पर्यो? बच्चालाई पनि सँगै राख्नु पर्यो प्रार्थनामा। क्या तपाईँले बाइबल अध्ययन गर्दै हुनुहुन्छ परिवार बसेर, बिहान अथवा बेलुका जब जब बाइबल अध्ययन गर्नुहुन्छ, तपाईँको बच्चालाई नछुटाउनुहोस्, हाम्रो नानीलाई नछुटाउँ। हितोपदेश 22 के लेखेको छ? 6मा, बालकलाई बालक अवस्थादेखि नै धार्मिकतामा तालिम दिनु पर्यो अरे। सानै हुँदाखेरि नै बच्चाले के गर्नु पर्यो? ट्रेनिङ दिनु पर्यो। पछि ठुलो भएपछि तपाईँको कुरा मान्छ र त्यसले? मान्दैन, तपाईँलाई उल्टो हप्काउन थाल्छ, लात हान्न थाल्छ, हो कि होइन? हामीले सुनेका छौँ, देखेका छौँ। तर बच्चा सानो हुँदाखेरि नै तपाईँले तालिम दिन थाल्नुभयो, सिकाउन थाल्नुभयो, प्रार्थनामा डोर्याउन थाल्नुभयो भने त्यो बच्चाले मान्छ। किन? बच्चा कोमलो हुन्छ, बच्चाको हृदय के हुन्छ? कोमलो हुन्छ, नम्र हुन्छ। एउटा कुमालेले माटोको भाँडा बनाउँदै गर्दाखेरि माटो चाहिँ कक्रक्क परेको होइन, टन्टलापुर घाममा सेकाएको त्यो माटो अनि भाँडा बनाउन प्रयोग गर्छ र गर्दैन नि। माटो के हुन्छ? गिलो हुन्छ। गिलो भइसके पछाडि लोटा बनाउने कि गाग्री बनाउने कि सेप दिन सजिलो भयो नि त। तर माटो साह्रो भयो भने त म त लोटा बनाउँछु भन्दाखेरि त्यो त फुटिहाल्छ। त्यस कारण बच्चाहरूलाई बच्चा अवस्थादेखि नै, बाल्यकालदेखि नै के गर्नु पर्यो? परमेश्वरमा लानु पर्यो, परमेश्वरको चरणमा लानु पर्यो, प्रार्थनामा सहभागी गराउनु पर्यो। मान्दैन होला, कहिलेकाहीँ चिमोट्दा पनि हुन्छ, मानेमा चिमोट दिने नि, असलको लागि, भलाइको लागि। बाइबलले त्यही भन्छ, माया पनि गर्नु रे हाम्रो बच्चाहरूलाई, नानीहरूलाई, र बेला बेलामा ताडना पनि दिनुपर्छ भन्छ। त्यो ताडना चाहिँ के हो? मन नपरेर तपाईँले चाहिँ घृणा गरेर ताडना दिएको होइन नि, त्यो त सप्रोस्, हिँडोस्, बुझोस्, अनि तपाईँको त्यो ताडनाले त्यो बच्चाको भविष्य बन्छ। यदि बन्छ भने किन नचिमोट्ने? चिमोट्नुहोस् है। अब पिट्यो भने त हल्ला हुन्छ, सुन्छ होइन, स्वाट्ट यस्तोमा चिमोट दिनुहोस् अनि आँखामा आँसु मात्रै झारिबस्छ। मेरो कान्छी छोरीले म त्यो गर्छ, चकचक गर्छ कि कहिलेकाहीँ सङ्गतिमा जाँदाखेरि, त्यस पछाडि नजिकमा कसैले पनि थाहा पाउँदैन, छोको जस्तो मात्रै गर्छु, अघि कमिलाले चिले जस्तो हुन्छ उसलाई, अनि पिलिक पिलिक आँसु मात्रै झारिराख्छ, आवाज पनि हुँदैन, अनि डिसिप्लिनमा जान्छ। अनि कहिलेकाहीँ चाहिँ त्यो पनि गर्नु पर्यो, उसको भलाइको लागि मैले भन्न खोजेको है। त्यसैले हाम्रो नानीहरूलाई परमेश्वरको चरणमा, परमेश्वरको उपस्थितिमा लैजानुको लागि चाहिँ हामीले कन्जुसाइ गर्नु भएन। जब जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको नानी अब स्कुलमा गएको छ भने ठिकै छ, अनि होमवर्क गर्दैछ भने होमवर्क गर्ने समय पनि हुन्छ, तर होमवर्क गर्ने समय हुन्छ भने प्रार्थना गर्ने समय पनि हुनु पर्यो नि त, हो कि होइन? होमवर्क गर्ने समय हुन्छ भने बाइबल पढ्ने समय पनि दिनु पर्यो नि त, बनाउनु पर्यो नि त हामीले। अनि अहिलेदेखि हाम्रो बच्चाले त्यो कुरामा बानी गराउनु पर्यो। यो मानिसहरूले आफ्नो बच्चाहरूलाई येशूको नजिक यहाँ ल्याउँदै थिए, हेर्नुहोस् है। अनि तपाईँको नानीहरूले तपाईँको बाइबल को जुन खण्ड अथवा बाइबल अध्ययन गर्नुहुन्छ त्यसमा पनि सहभागी गराउनुहोस्। तपाईँले बाइबल अध्ययन गर्दै गर्दाखेरि एउटा पद पढ्न लगाउनुहोस्, यदि पढ्न सक्छ भने दुईटा पद पढ्न लगाइदिनुहोस्। पढ्दै गर्दाखेरि उसको यो पढ्ने जुन क्षमता पनि के हुन्छ, वृद्धि हुन्छ। र त्यसको साथसाथमा उसको के हुन्छ, उसको आत्माले पनि त्यो परमेश्वरको वचनलाई के गर्छ, क्यास गर्छ। उसको दिमागले समझले त्यो भ्याउँदैन होला, बुझ्दैन होला, तर उसको आत्माले परमेश्वरको वचनलाई के गर्छ, त्यसलाई चाहिँ ग्रहण गर्छ। तपाईँलाई थाहा छ, येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि एकजना व्यक्तिको गर्भमा थियो, एलिसिबाको कोखमा को थियो? बप्तिस्मा दिने यूहन्ना। लगभग 6 महिनाको बच्चा थियो। अनि येशूकी आमा मरियम चाहिँ त्यो एलिसिबाले भेट्न जाँदाखेरि, र अब जयमसी त भनेन होला पक्कै पनि, केही अभिवादन गर्यो। अनि अभिवादन सुन्ने बित्तिकै, मरियमको आवाज सुन्ने बित्तिकै गर्भमा रहेको 6 महिनाको बालक, 6 वर्षको होइन, 6 महिनाको बालक आनन्दले उफ्रियो भन्छ। त्यो 6 महिनाको बालकले वचन बुझ्यो होला त? बुझेन होला। मरियम को हो, कसको आमा हो, मरियम चाहिँ के को लागि हो, केही पनि थाहा थिएन। तर अनि बच्चाभित्रको त्यो एलिसिबाको कोखमा रहेको बच्चाले थाहा पायो कि मरियमभित्र चाहिँ मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्म हुँदैछ भन्ने कुरा उसको आत्माले सेन्स गर्यो। त्यसैले प्रियहरू, धेरै समय तपाईँको बच्चाले बाइबल अध्ययन गराउँदै गर्दाखेरि बुझ्दैन होला, तर बसाउनुहोस्। तपाईँले अध्ययन गराउँदै गर्दाखेरि पढेको वचन उसको हृदयमा गाडेको हुन्छ र जब खाँचो पर्छ त्यो बेला त्यो बच्चाले सम्झिन्छ। त्यस कारण हितोपदेश 22 के भन्छ, बालकहरूलाई ऊ हिँड्नु पर्ने बाटोमा तालिम दियो र वृद्ध हुँदाखेरि, ठुलो हुँदाखेरि चाहिँ दायाँ बायाँ गर्ने छैन। अहिलेदेखि नै प्रभुमा ल्यायौँ भने, हाम्रो बच्चाले परमेश्वरमा अर्पण गरिदियौँ भने, सङ्गतिमा डोर्यायौँ भने, प्रार्थनामा डोर्यायौँ भने र परमेश्वरको आराधनामा डोर्यायौँ भने पछि गएर त्यो बच्चाले तपाईँलाई असाध्यै माया गर्छ, प्रेम गर्छ, तपाईँको वास्ता गर्छ, संसारको जुनसुकै देशमा भए पनि तपाईँलाई सम्झिन्छ, सोध्छ। यदि होइन भने के हुन्छ? अनि त्यो बच्चाले लात पनि हान्न सक्छ, भनेको कुरा टेर्दैन, अनि सङ्गत त्यस्तै खालको सङ्गत पाएर बिग्रेर जान सक्छ, ड्रग्स एडिक्सनमा फस्न सक्छ, अनि नाना थरीको समस्या ल्याउन सक्छ। तर जब हाम्रो बच्चाहरूलाई यो मानिसहरूले जस्तै येशूको नजिक ल्याउनुहुन्छ, सङ्गतिमा, प्रार्थनामा, परमेश्वरको वचनमा उहाँको नजिक ल्याउनुहुन्छ, त्यो बच्चाले अवश्य पनि परमेश्वरको वचनलाई ग्रहण गर्छ र अन्तिममा चाहिँ परमेश्वरको सेवा गर्ने, परमेश्वरको भय राख्ने त्यो व्यक्ति बन्नेछ। आमेन। अनि सामुएल जस्तै एउटा महान व्यक्ति बन्न सक्छ। अनि सामुएललाई अर्पण गरेर महान अगमवक्ता बन्यो, येशू ख्रीष्ट मुक्तिदाता हुनुभयो। थुप्रै बच्चाले त्यहाँ अर्पण गरेको कुरा हामी देख्छौँ। त्यस कारण हामीले के गर्नु पर्यो? यो मानिसहरूले जस्तै हाम्रो नानीहरूलाई, हाम्रो बालबालिकाहरूलाई परमेश्वरमा डोर्याउनु पर्यो, परमेश्वरमा हुर्काउनु पर्यो, परमेश्वरमा बढाउनु पर्यो र परमेश्वरमा सिकाउनु पर्यो। अब अलिकति तल है, 13 को ख हेर्नुहोस् त। जब यो मानिसहरूले आफ्नो बच्चाहरूलाई येशूको नजिक लैजाँदै गर्दाखेरि चेलाहरूले मानिसहरूलाई रोके, बच्चाहरूलाई रोके। अब यो परमेश्वरको नजिक लैजाँदै गर्दाखेरि यो बच्चाहरू झन् राम्रो हुनुपर्ने, प्रभुले अझै यिनीहरूले चाहिँ आशिष दियोस् भन्नुपर्ने, यो चेलाहरू कुरो बुझ्नुपर्ने, यो चेलाहरू कुरा बुझेको छ त? यहाँ कुरा बुझेको छैन, उल्टो पो उनीहरू कस्तो खालको चेलाहरू होइन, रोकिदिएको छ। भनेपछि यो चेलाहरूको जीवनमा समस्या थियो, उनीहरूको बुझाइमा समस्या थियो। बच्चाहरू चाहिँ के रहेछ, यिनीहरू त खासै काम नलाग्ने, एकदमै कम महत्त्वका, मूल्यहीन होइन, कुरा नबुझ्ने, मान्यता नभएका होइन, स्टाटस नभएको जस्तो उनीहरूले सायद सम्झेको थियो। त्यस कारणले येशूलाई किन बच्चाहरूसँग अल्झाउने, येशूको टाइम वेस्ट मात्रै हुन्छ, येशू त कहाँ जानुपर्ने, कतिजनालाई भेट्नुपर्ने, कतिजनालाई प्रार्थना गर्नुपर्ने, जानु, उहाँ त हतार हुनुहुन्छ, यो सानोतिनो यो बच्चाले किन अल्झाइराख्ने? सायद त्यही भएर अनि चेलाहरूले मानिसहरूलाई हप्काए, बच्चाहरूलाई येशूको नजिक आउनबाट रोके भनेको कुरा हामी यहाँ देख्छौँ। त्यस कारणले धेरै समय हामीले पनि हाम्रो जीवनमा त्यही गर्छौँ प्रियहरू। अरूले परमेश्वरको नजिक जानबाट कहिलेकाहीँ हामी आफै बाधा गर्छौँ। अनि बाइबलमा तपाईँले हेर्दै गर्दाखेरि अहिले नपल्टाउन सुन्नुहोस्। अनि यो मत्ती 23:13 के लेखेको छ? शास्त्री र फरिसीहरू चाहिँ आफै पनि परमेश्वरको राज्यमा परमेश्वरको कुरा विश्वास नगर्ने, परमेश्वरको राज्यमा प्रवेश नगर्ने, अरू प्रवेश गर्न खोज्ने, विश्वास गर्न खोज्नेलाई पनि रोक्न खोज्ने व्यक्तिहरू थिए शास्त्री र फरिसीहरू। अनि प्रभु येशूले के भन्नुभएको छ? शास्त्री र फरिसीहरू त्यहाँ हप्काउनु भएको छ, ढोङ्गीहरू भन्नुभएको छ प्रियहरू। अनि कहिलेकाहीँ हामी पनि त्यही गर्छौँ। हामी आफै पनि प्रार्थना नगर्ने, हामी आफै पनि प्रभुको नजिक जान नखोज्ने, हामी आफै पनि बाइबल अध्ययन नगर्ने, गर्न खोज्ने, प्रार्थनामा जान्छु, सङ्गतिमा जान्छु भन्ने व्यक्तिलाई पनि हामी रोकिदिन्छौँ। यदि हामी त्यस्तो हुन्छ भने यी चेला जस्तै हुन्छ। यो चेलाहरू त झन् मानिसलाई उत्साह दिनु पर्थ्यो, तिमीहरूको बच्चालाई पनि ल्याऊ, तिमीहरूको नानीहरूले ल्याऊ, तिमीहरूको छोराछोरीलाई येशूको नजिक ल्याऊ, येशूले आशिष दिनुहुन्छ, येशूले सुरक्षा गर्नुहुन्छ, येशूले उहाँले के गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, येशूले उनीहरूलाई टेक केयर गर्नुहुन्छ भन्नुपर्ने। तर यो चेलाले के गर्यो? उल्टो यो बच्चाहरूलाई, आफ्नो नानीहरूलाई येशूको नजिक ल्याउन खोज्ने बुबा आमाले के गरेको छ? हप्काएका छन्, उनीहरूलाई हप्काएका छन्, रोकेका छन् र उनीहरूलाई चाहिँ परमेश्वरको नजिक जानबाट रोकेका छन्। बाइबलमा हेर्दै गर्दाखेरि पुरानो करारमा फारो राजाले बच्चाले मार्यो नि त है, मोसाको जन्मको बेलामा, अनि धेरै त्यहाँ बच्चाहरू चाहिँ फारो राजाले मारेको छ। नयाँ करारमा आउँदै गर्दाखेरि हेरोदले के गरेको छ? येशूको जन्म भइसके पछाडि अब को येशू भन्ने थाहा भएन राजा हेरोदलाई। त्यस पछाडि चाहिँ 2 वर्षभन्दा मुनिका सबै बच्चाहरूले के गरिदिए? खतम गर्न लाए, मार्न लाए। भनेपछि यो हेरोदले के गर्यो? बच्चाहरूलाई परमेश्वरको राज्यमा प्रवेश गर्नबाट रोकेको कुरा हामी भेट्छौँ। र त्यस कारणले हाम्रो जीवनमा हामी क्रिस्चियन भएर पनि, पुरानो विश्वासी भएर पनि बेला बेला नि हाम्रो सोच, हाम्रो विचार, हाम्रो व्यवहारले के गर्छ? हाम्रो नानीहरूले मात्र होइन, ठुलोलाई, नयाँ विश्वासीलाई पनि परमेश्वरमा अगाडि बढ्नुबाट चाहिँ रोकिराखेका हुन्छौँ। हामी आफै परमेश्वरको राज्यमा अगाडि बढ्नुको सट्टा हामी पनि नबढ्ने, अरू बढ्न खोज्नेलाई पनि के हुन्छ, रोकिराखेका छौँ। कतिजनाको बुवा आमा हामी त्यस्तो छैनौँ होला, मलाई विश्वास छ। कतिजना बुवा आमा सङ्गति जाँदैनन्, र म आज मम्मी युथ सङ्गति जान्छु, मम्मी आज चाहिँ जवान सङ्गति जान्छु, म चाहिँ टिनेज सङ्गति जान्छु, म चाहिँ प्रार्थनाको कार्यक्रमसम्म जान्छु भन्दाखेरि होइन पर्दैन, त्यहाँ जाऊ, यो काम छ त्यो काम छ, पर्दैन भनेर कतिजना बुवा आमाले हाम्रो नानीलाई रोक्न खोज्दछौँ। अनि यो चेलाले त्यही गरे है। परमेश्वरमा येशूको नजिक यो लैजाँदै गरेको यो मानिसहरू जसले आफ्नो छोराछोरीलाई येशूको नजिक लाँदै थिए, तर तिनीहरूलाई परमेश्वरको नजिक लैजानबाट चाहिँ रोक्ने प्रयास गरेका छन्। प्रियहरू, हामीले पनि त्यस्तो गर्दैछौँ भने बालकहरू मात्र होइन, बालिकाहरू मात्र होइन, जोसुकै किन नहोस्, यदि प्रभुमा अगाडि बढ्दैछ भने कहिले पनि हामीले रोक्नु हुँदैन। परमेश्वरको नजिक बच्चाहरूलाई जानबाट हामीले कहिले पनि रोक्नु हुँदैन। यसको मतलब हाम्रो नानीहरूलाई परमेश्वरदेखि टाढा राख्नु हुँदैन। आमेन। हाम्रो बच्चाहरूलाई, बालबालिकाहरूलाई परमेश्वरको नजिक जानबाट रोक्नु हुँदैन। जाओ, प्रार्थना गर, आराधना गर, परमेश्वरको नाउँले उचाल, परमेश्वरमा वचन सिक, अझै अगाडि बढ भनेर बुबा आमाले, हामी ठुलोले चाहिँ त्यो भूमिका खेलिदिनु पर्यो है। अनि जब हामी त्यो गर्छौँ अनि हाम्रो नानीहरू चाहिँ प्रभुमा अगाडि बढ्न थाल्छन्। तर धेरै समय हामी के गर्छौँ भन्दाखेरि अनि यो प्रभुमा अगाडि बढ्ने कुराहरू, परमेश्वरको नजिकमा जाने कुराहरू चाहिँ अनि हामी के सम्झिन्छौँ, यो व्यक्तिले बुझ्दैन, यो फल्नाले बुझ्दैन, यसले पढेको छैन, यसले तालिम पनि गरेको छैन, अनि होइन यसले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ गएर पनि फाइदै छैन, किन पठाउने जस्तो लाग्छ। तर हामीले प्रार्थना गर्नु पर्यो। अनि परमेश्वरको राज्यमा अगाडि बढ्नको लागि हाम्रो पढाइ हो, पढाइ चाहिन्छ, तालिम चाहिन्छ, पढ्नु पर्यो, तालिम गर्नु पर्यो। तर तालिमभन्दा, पढाइभन्दा, अनुभवभन्दा पनि मुख्य कुरा चाहिँ येशूले हेर्ने चाहिँ हृदय हो। यदि तपाईँ र म हृदयदेखि नै परमेश्वरले चाहना गर्छौँ र परमेश्वरको नजिक कोही व्यक्ति जान चाहँदैछ भने हामीले त्यो व्यक्तिलाई चाहिँ रोक्नु भएन। तपाईँ सङ्गतिमा जाँदै गर्दाखेरि, तपाईँ सङ्गतिमा बस्दै गर्दाखेरि तपाईँको बच्चालाई अनि मलाई डिस्टर्ब नगरोस्, सङ्गतिमा राम्रोसँग प्रार्थना गर्न दियोस् भनेर चाहिँ ल्यापटपलाई मोबाइल दिएर गेम हेर्दै बस है, अनि त्यस पछाडि कार्टुन हेर्दै बस है भनेर रोक्नु भएन। हो, तपाईँ सङ्गति गर्दै हुनुहुन्छ, तपाईँ परमेश्वरको नजिकमा जानुभयो, तपाईँको बच्चा के को नजिक गयो? गेमको नजिक गयो, हो कि होइन? तपाईँको बच्चा के को नजिक भयो? कार्टुनको नजिक भयो। तपाईँको बच्चा अब तपाईँ सङ्गतिमा जानु भने खेल्न पठाउनु भयो भने तपाईँको बच्चा गेमको नजिक भयो, हो, खेल्न पनि दिनु पर्यो। मैले भन्न चाहिँ खोजेको खेल्न दिनु हुँदैन, होइन, कार्टुन हेर्न दिनु हुँदैन भन्न खोजेको होइन। हरेक कुराको लागि समय छ, तर प्राथमिकताको कुरा हुन्छ। पहिलो प्राथमिकता चाहिँ हाम्रो नानीहरूलाई चाहिँ परमेश्वरमा ल्याउनु पर्यो, परमेश्वरमा डोर्याउनु पर्यो। यसले डिस्टर्ब गर्छ होला, यसले चाहिँ मलाई बेइज्जत गर्छ होला, यसले बुझ्दैन, यसले चाहिँ थाहा छैन भनेर चाहिँ उनीहरूलाई अनि कमजोर ठान्नु भएन। उनीहरूलाई चाहिँ हामीलाई के गर्नु पर्यो भन्दाखेरि कम महत्त्वको ठान्नु भएन। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। त्यो बेला यो चेलाहरूले अनि धेरै बाइबल विद्वानले के भन्छ भन्दाखेरि यहुदी कल्चरमा, यहुदी संस्कृतिमा त्यो बेलाको जमानामा र सायद अहिले पनि होला कि यहुदीहरूले सानो बच्चाहरूलाई, बालबालिकाहरूलाई अब खासै मान्छे नगर्ने क्या, यो त सानो बच्चा हो, यसले केही बुझ्दैन, न यसको नाममा जग्गा छ, न यसको नाममा धन छ, न यसको नाममा कुनै बिजनेस छ, केही पनि छैन, न नाम छ न दाम छ, होइन, बुझ्दैन। यो त्यो हिसाबमा एकदमै कम महत्त्वका, मूल्यहीन अथवा बच्चाहरूको अवस्था चाहिँ उनीहरूले खासै त्यति साह्रो इम्पोर्टेन्स नदिएको अनि यो चेलालाई हामी भेटाउँछौँ। तर येशूले चाहिँ अनि यहाँ भन्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ चेलाहरूलाई, मुक्ति भन्ने कुरा, परमेश्वरको राज्य भन्ने कुरा कमाउने कुरा होइन, यो चाहिँ प्राप्त गर्ने कुरा। परमेश्वरको राज्य, परमेश्वरबाट आउने जुन मुक्ति हामीले कमाएर प्राप्त गर्न सक्दैनौँ। मुक्ति कमाउन सकिन्छ र? सक्दैन नि, सकिँदैन नि। तपाईँ मेरो सामर्थ्यले मुक्ति प्राप्त गर्न सकिन्छ? सकिँदैन। तपाईँ मेरो आफ्नै सामर्थ्यले अनन्त जीवन प्राप्त गर्न सकिन्छ? सकिँदैन नि। एफएसी 2 हेर्दै गर्दा हामी त्यो के भेट्छौँ भन्दाखेरि मुक्ति चाहिँ परमेश्वरबाटको अनुग्रह होइन र विश्वासद्वारा प्राप्त गर्ने कुरा। हाम्रो आफ्नो प्रयासले हामी कहिले पनि परमेश्वरको राज्यभित्र छिर्न सक्दैनौँ। तपाईँ र म अहिले जति पनि यहाँ छौँ, प्रभुले विश्वास गरेका छौँ, प्रभुमा हामीले मुक्ति पाएका छौँ। यो मुक्ति पाउन तपाईँले पैसा तिर्नुभएको छ? छैन। यो मुक्ति पाउन राँगा ढाल्नु भएको छ? पक्कै पनि छैन। यो मुक्ति प्राप्त गर्न तपाईँले खसी ढाल्नु भएको छ? छैन। कसैले पनि राँगा ढालेर यहाँ हामी आएका छैनौँ, कुखुरा काटेर हामी आएका छैनौँ म मुक्ति पाउँछु भनेर, तर परमेश्वरले दिने सित्तैको यो गिफ्ट हो, उपहार हो। परमेश्वरको राज्य, प्रभु येशू ख्रीष्ट पनि परमेश्वरले दिनुभएको सित्तैको के हुनुहुन्छ? उहाँ चाहिँ उपहार हुनुहुन्छ। सिर्फ हामीले के गर्नु पर्यो? विश्वासद्वारा त्यसलाई ग्रहण गर्ने, विश्वासद्वारा त्यसलाई के गर्ने? स्वीकार गर्ने। अनि जब हामी विश्वासद्वारा स्वीकार गर्दछौँ अनि परमेश्वरले सित्तैमा के गर्नुहुन्छ? मुक्ति दिनुहुन्छ। तपाईँले मत्ती 18 हेर्दै जाँदाखेरि अनि चेलाले प्रश्न गर्छ, प्रभु स्वर्गमा सबभन्दा ठुलो चाहिँ को हो त, महान चाहिँ को हो, कसरी हुन सकिन्छ भन्दाखेरि येशूले त्यहाँ एउटा बालकलाई, सानो बालकलाई यसो आफूतिर तान्नु भयो क्या। यो बालकलाई हेर हैन, यो बालक जसको मन परिवर्तन भएर, सुन्नुहोस् है, जसको मन परिवर्तन भएर यो बालकको जस्तो हुँदैन, त्यो व्यक्ति परमेश्वरको राज्यभित्र पस्न सक्दैन। जो मान्छे यो बालक जस्तो नम्र हृदय हुँदैन, त्यो व्यक्ति परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दैन। भनेपछि त बच्चाहरू हेर्नुहोस् त कति इनोसेन्ट, बच्चाहरू कति इमान्दार, बच्चाहरूको हृदय निष्कपट हुन्छ, छलकपट हुँदैन। अनि बच्चाहरू के हुन्छ? बुबा आमामा भरोसा गर्ने, डिपेन्डेन्ट हुन्छ। अनि परमेश्वरले पनि उहाँमा भरोसा गरेको, उहाँमा विश्वास गरेको, परमेश्वरको कुराहरू सजिलैसँग ग्रहण गरेको कुराहरू हामी देख्छौँ। यो कुरा बच्चाबाट सिक्नुपर्ने हो। चेलाले थाहा थिएन, चेलाले अझैसम्म बच्चालाई कम मूल्यको ठानेका थिए, बच्चाहरू चाहिँ कम इम्पोर्टेन्स भएका व्यक्ति ठानेका थिए, बच्चाहरूको खासै स्थान हुँदैन। येशूले चाहिँ बिना बित्थामा होइन, अनि बच्चाहरूसँग समय वेस्ट गरेर चाहिँ अनि अरू ठुलोलाई दिनुपर्ने होइन, हुँदैन यस्तो भनेर अनि मानिसहरूले आफ्नो नानीहरूलाई येशूको नजिक लैजाँदै गर्दाखेरि रोकेको कुरा हामी त्यहाँ देख्न सक्छौँ। तर प्रियहरू, अनि परमेश्वरको राज्य उमेरभन्दा पनि, परमेश्वरको राज्य सांसारिक उपलब्धिभन्दा पनि, परमेश्वरको राज्य पढाइभन्दा पनि, परमेश्वरको राज्य धन सम्पत्तिभन्दा पनि, परमेश्वरको राज्य चाहिँ हृदयको सवाल हो। आमेन। परमेश्वरको राज्य चाहिँ हृदयको सवाल हो। तपाईँको हृदय कस्तो छ त? बच्चाको जस्तो छ कि छैन? बच्चाको जस्तो विश्वास गर्ने। तपाईँले केही चक्लेट दिनुभयो भने बच्चाले चाहिँ शङ्का गरेर चक्लेट लिन मिल्छ कि मिल्दैन, यो खान हुने हो कि होइन भनेर चाहिँ त्यहाँ नाना थरीको सोचेर अनि क्वेसन मार्क गर्छ, शङ्का गर्छ त गर्दैन नि। बिस्किट दिनुभयो भने खुरुक्क थापिहाल्छ, चक्लेट दिनुभयो भने खुरुक्क थापिहाल्छ, खाइ पनि हाल्छ। कति सजिलै तपाईँले दिनुभएको कुराहरू उसले स्वीकार गर्छ, कति सजिलै तपाईँले दिएको कुरामा उसले विश्वास गर्छ। परमेश्वरले चेलाहरूलाई, येशूले चेलाहरूलाई सिकाउन खोज्नु भएको पनि त्यही हो। तिमीहरू बच्चा जस्तो खराबीमा, बाइबलमा के भन्छ, सोच विचारमा चाहिँ बच्चा जस्तो नहो, तर खराबीको लागि चाहिँ बच्चाहरू जस्तो हो भनेर बाइबलले हामीले सिकाउँछ। अनि प्रभु येशूले चेलाहरूलाई पनि त्यही सिकाउँदै हुनुहुन्छ। तिमीहरू चेला त भन्छौ, मेरो पछि लागेका छौ, मै हुँ भन्छौ, पढेका छौ भन्छौ, तर तिमीहरू बच्चा जति पनि छैन। यो बच्चाहरू निर्दोष छन्, यो बच्चाहरू इमान्दार छन्, यो बच्चाहरूले परमेश्वरको राज्य सहजै स्वीकार गर्छन्, शङ्का गर्दैन, प्रश्न गर्दैन। हामीले त बिरामी भयो भने ला भन् निको हुन्छ कि हुँदैन होला, प्रार्थना त गरिया छ, फास्टिङ पनि बसिया छ, उपवास बसिया छ, प्रश्न गर्छ कि गर्दैन? गर्छौँ है। शङ्का गर्छ कि गर्दैन? गर्छ। तर बच्चाले त्यसो गर्दैन। बच्चाले तपाईँ जे दिनुहुन्छ मजाले स्वीकार गर्छ, लिन्छ, थाप्छ त्यसले। बच्चाहरू सजिलो छन्, बच्चाहरू उनीहरूको हृदय कोमलो हुन्छ अनि बच्चाहरूको हृदय चाहिँ निष्कपट हुन्छ। त्यस कारणले अनि प्रभु येशूले के भन्दै हुनुहुन्छ त्यहाँ तल, अब अर्को यो 14 हेरौँ तल, 14 19 14। तर येशूले भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक। हेर्नुहोस् है, तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूका हो। तपाईँ र म पनि बच्चा जस्तो भएन भने स्वर्गको राज्यमा no entry, no visa, visa छैन है, टिकट आउँदैन। परमेश्वरको राज्यभित्र छिर्नको लागि चाहिँ टिकट के हो त, भिजा कसरी पाउने त भन्दाखेरि बच्चा जस्तै हुनु पर्यो। फेरि सोच विचारमा होइन है, हृदयमा चाहिँ बच्चा जस्तै सजिलै परमेश्वरलाई भरोसा गर्ने, बच्चा जस्तै सजिलै परमेश्वरको कुरालाई विश्वास गर्ने, बच्चा जस्तो निर्दोष हुनु पर्यो, बच्चा जस्तो कोमलो हृदय हुनु पर्यो, सिक्ने हृदय क्या।
हामी त सिक्नै चाहँदैन, मैले त यति पढेको छु, यति अनुभव छ, केही सिकाइराखेको होला जस्तो लाग्छ। तर होइन, बच्चाको जस्तो सिक्ने हृदय, बच्चाको जस्तो हाम्रो के हुनु पर्यो भन्दाखेरि कोमल हृदय, नम्र हृदय। अघि मत्ती 18 को कुरा मैले गरिहालेँ, बालकलाई प्रभुले समातेर देखाएर तिमीहरूको मन परिवर्तन भएर यो बालकको जस्तो भएन भने, यो बालकको जस्तो नम्रता भएन भने तिमीहरू परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दैन, परमेश्वरको कुराहरू प्राप्त गर्न सक्दैन। बच्चाको जस्तो हाम्रो जीवन, उसको हृदय भएन भने परमेश्वरबाटको आशिष पाइँदैन प्रियहरू, आउँदैन है। अनि हामी देख्छौँ यो कुराहरू पढ्दै जाँदाखेरि अनि बाइबलमा हेर्दै गर्दाखेरि अनि व्यवस्था 6 तपाईँले नपल्टाउन सुन्नुहोला, व्यवस्था 6 के लेखेको छ भन्दाखेरि छोराछोरीहरूलाई चाहिँ अनि परमेश्वरको आज्ञा सिकाऊ, हैन, बस्दा उठ्दा हिँड्दा ढल्किँदा सबै अवस्थामा चाहिँ बच्चाले के गर, परमेश्वरको वचन सिकाऊ भनेको छ। हामीले त्यसो गरेका छौँ? हिँड्दाखेरि बच्चाले सिकाएका छौँ? छैन होला पक्कै पनि। सुत्दै गर्दाखेरि बच्चाले परमेश्वरको वचनको बारेमा तपाईँले चर्चा गरिदिनु भएको छ? कसैले गर्नुभयो होला, तर प्रायःले हामीले गरेका छैनौँ। ढल्किँदै गर्दाखेरि बच्चाहरूले परमेश्वरको वचनको बारेमा हामीले सुनाएका हुन्छौँ? हुँदैन। तर बाइबलले के भन्छ भन्दाखेरि उठ्दा बस्दा हिँड्दा ढल्किँदा हरेक अवस्थामा परमेश्वरको वचनको चर्चा गर, सिकाऊ। वचनले के भन्छ त? तपाईँहरू मर्निङ वाक त बच्चासँग कहाँ गइन्छ र, होइन? तपाईँ सपिङमा जानुहुन्छ बच्चासँग, सपिङमा अब नजिकै जाँदाखेरि त हिँड्दै जानुहुन्छ, अलि टाढा छ भने बाइकमा पछाडि अगाडि बसेर लानुहुन्छ। बाइक चलाउँदै बच्चाले लाँदै गर्दाखेरि पनि सिकाउनु पर्यो, भजन सङ्ग्रह 23 पढिदिनु पर्यो, मनन गरिदिनु पर्यो। परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ, होइन नानी, होइन छोरी, होइन छोरा भनेर वचनको चाहिँ चर्चा गर्नु पर्यो, हिँड्दा बस्दा उठ्दा। अनि यसले के जनाउँछ? बच्चाहरूलाई परमेश्वरको नजिक लाने, बच्चाहरूलाई सानैदेखि नै प्रभुको नजिक लाने भन्ने कुरा हामी बुझ्छौँ। अझै तपाईँले चाहिँ व्यवस्था 31 हेर्दै गर्दाखेरि बालकहरूलाई भेला गर, बच्चाहरूलाई सङ्गतिमा भेला गर, प्रभुको आराधना गर्ने कुरामा भेला गर भनेर त्यहाँ बाइबलले हामीलाई सिकाएको कुरा हामी देख्छौँ। र यसरी नै बाइबलमा त्यस्ता थुप्रै उदाहरणहरू छन् र बच्चाहरूलाई परमेश्वरको नजिकमा, परमेश्वरको सामुन्ने हामीले ल्याउनुपर्छ। बच्चाले प्रभुमा हुर्काउनु पर्यो, बच्चाले परमेश्वरमा डोराउनु पर्यो। तपाईँलाई थाहा छ तिमोथीको नाम? कतिलाई थाहा छ? हात उठाउनुहोस् त। तिमोथीको नाम सुन्ने र हात उठाउनुहोस् त। तिमोथी, ल धेरैजनालाई थाहा रहेछ। तिमोथी कस्तो खालको बच्चा थियो भन्दाखेरि सानैदेखि परमेश्वरको वचनमा परिचित, फ्यामिलियर भन्छ बाइबलमा, होइन, इङ्ग्लिस बाइबलमा फ्यामिलियर केसँग? परमेश्वरको वचनसँग। सानैदेखि है वचन कण्ठ गर्ने, वचन पढ्ने, वचन अध्ययन गर्ने यो माहौल कसरी पायो उसले? उसको बजै र उसको आमा, होइन, लोइस र युनिस भनेको छ है। उसको बजु र उसको आमाले के गर्यो? यो तिमोथी भन्ने यो परमेश्वरको जनलाई, हाम्रो लागि एउटा उदाहरणीय अगुवा हुनुहुन्छ तिमोथी। अनि उसलाई के गर्यो? सानैदेखि नै सँगै सँगै सङ्गतिमा डोर्याउँथ्यो क्या यो लोइस र युनिसले। अनि प्रार्थना गर्दा पनि सँगै त्यो तिमोथीले राखेर प्रार्थना गर्थ्यो। वचन पढ्दै गर्दाखेरि पनि वचन अध्ययन गराउँथ्यो लोइस र युनिस उसको आमा र बजेले, के अरे बजेले। अनि तिमोथी जवान पास्टर भयो, जवान अगुवा भयो, अनि एउटा उदाहरणीय अगुवा भयो। अनि बाइबलमा उसको बारेमा हामी लेखेको हामी भेट्छौँ। कसरी सम्भव भयो भन्दाखेरि सानैदेखि यो तिमोथीलाई बोजू र आमाले चाहिँ के गर्यो? प्रभुमा ल्याए, परमेश्वरमा हुर्काए, डोर्याए, अनि अन्तिममा असल अगुवा भएको कुरा हामी देख्न सक्छौँ। त्यसैले प्रियहरू, येशूले अब यो तेस्रो, यहाँ हेर्नुहोस् त, यो तेस्रो कुरा चाहिँ यो 14 र 15 पदमा, अनि येशूले यो बच्चाहरूलाई, बालकहरूलाई उहाँ कहाँ आउनलाई के गर्नुभएको छ? अनि अनुमति दिनुभएको छ, अनि ल्याऊ भनेर आज्ञा पनि गर्नुभएको छ। अनि यो बालकहरूलाई अब यता मर्कुसमा अघि हामीले पढ्यौँ नि, अनि उहाँले यहाँ बालकहरूलाई के गरिदिनु भएको छ भन्दाखेरि यहाँ चाहिँ उहाँले छोएर, हेर्नुहोस् है, बच्चाहरूलाई मैले मर्कुसको यता पढिदिएँ यो 10:15, साँच्चै म तिमीलाई भन्दछु, जसले परमेश्वरको राज्यले एउटा सानो बालकले जस्तै ग्रहण गर्दैन त्यो कदापि त्यसभित्र पस्ने छैन। अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो। येशूले बच्चाहरूलाई बोलाएर बसाएर आफ्नो काखमा राखेर सबैमाथि हात राखेर चाहिँ के गरिदिनु भयो? आशीर्वाद दिनुभयो।
आमेन। तपाईँ र मेरो बच्चालाई आशीर्वाद चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। तपाईँ र मेरो बच्चा सुरक्षित भएको चाहन्छौँ कि चाहँदैनौँ? चाहन्छौँ। तपाईँ र मेरो बच्चाले चाहिँ परमेश्वरबाट ज्ञान र बुद्धि पाएको चाहन्छौँ कि चाहँदैनौँ? चाहन्छौँ। तपाईँ र मेरो बच्चा चाहिँ असल बाटोमा, धार्मिकताको बाटोमा हिँडोस् भन्ने हाम्रो चाहना छ कि छैन? छ। यदि त्यसो भने के गर्नु पर्यो? परमेश्वरको नजिक लानु पर्यो, येशूको पाउमा लानु पर्यो। यसको मतलब के हो? प्रार्थनामा राख्नु पर्यो, बस भनेर। सङ्गतिमा ल मसँगै जाऊ भन्नु पर्यो। होमवर्क गर्ने समय पनि राखिदिने, होइन? होमवर्क गर्ने समय पनि राखिदिने। त्यस पछाडि सँगसँगै के गर्नु पर्यो? सङ्गतिमा पनि डोर्याउनु पर्यो। वचन पढ भन्नु पर्यो, ल मसँगै पढ भन्नु पर्यो। पढ्न सक्दैन भने, यदि पढ्न सक्छ भने वचन पढ भन्नु पर्यो। यतिदेखि यति चाहिँ तिमी पढ है। अनि हामी त्यही गर्दैछौँ यहाँ चर्चमा, बेलुका बेलुका हामी सङ्गति बस्छौँ। अनि सङ्गतिमा चाहिँ बाइबलको खण्डहरू अध्ययन गर्छौँ। अनि बाइबलको खण्डमा अब थुप्रै पदहरू छ भने अब एकजनाले यतिदेखि यति पद तिमी पढ, यतिदेखि यति चाहिँ तिमीले पढ्नुपर्छ भनेर उनीहरूले सबैजनाले पढ्छन्। अनि एकछिन डिस्कस पनि गर्छौँ, सोध्ने के बुझ्यौ त तिमीले, अनि आफ्नै आफ्नै बुझेको कुरा सेयर गर्छ। त्यस पछाडि ठुलोले के भने यसले भन्न खोजेको यो है छोरी, यसले भनेको छोरा यो है भनेर हामीले बुझाइदिनुपर्छ। अनि जब त्यो कुरा उसको कानले सुन्छ नि, बुझ्छ, अनि त्यो हृदयभित्र राख्छ र एक दिन त्यो वचनले के गर्छ, उसको जीवनमा काम गर्छ। त्यसैले प्रियहरू, अनि तपाईँ र मैले हाम्रो नानीहरूलाई, हाम्रो बच्चाहरूलाई परमेश्वरमा ल्याउनु पर्यो, परमेश्वरमा हुर्काउनु पर्यो। बच्चाहरू मूल्यवान छन्, ठुलो जत्तिकै बच्चाहरू के छन्? मूल्यवान छन्। मैले अघि पनि भने, चेलाहरूले बच्चाहरूलाई कम मूल्यको ठाने। अब येशूले बच्चालाई समय दिनुभयो भने त येशूको टाइम वेस्ट भयो। येशू त ठुलोहरूको लागि, उहाँ त शिक्षा दिनुपर्ने, उहाँले त चङ्गाइ गर्न हिँड्नुपर्ने, बच्चाहरूसँग अल्झ्यो भने त येशूको टाइम वेस्ट भयो। चेलाहरूको सोचै त्यो हो, किनभने येशूको नजरमा त अनि बच्चाहरू इम्पोर्टेन्ट भए पनि चेलाहरूले त्यो बुझ्न सकेको थिएन। तर येशूले यहाँ सिकाउँदै हुनुहुन्छ यो बालकहरूबाट, तिमीहरू पनि यो बालकहरू जस्तै हुनु पर्यो। परमेश्वरको राज्यमा, परमेश्वरको राज्यभित्र प्रवेश गर्नको लागि तिमीहरूको हृदय, तिमीहरूको चाहिँ अनि हृदय चाहिँ के हुनु पर्यो? यो बच्चाको जस्तो परिवर्तन हुनु पर्यो, कोमल हृदय हुनु पर्यो, नम्र हुनु पर्यो। परमेश्वरको कुराहरू, परमेश्वरको प्रतिज्ञाहरू सजिलैसँग ग्रहण गर्ने, विश्वास गर्ने तिमीहरू हुनु पर्यो भनेर प्रभुले चाहिँ चेलाहरूलाई यहाँ के गरिदिनुहुन्छ, यो बच्चाहरूद्वारा, बालबालिकाहरूद्वारा प्रभु येशू ख्रीष्टलाई सिकाउँदै हुनुहुन्छ प्रियहरू। अनि आज तपाईँ र मैले पनि यो खण्डबाट पहिलो कुरा सिक्नुपर्ने चाहिँ के हो भन्दाखेरि, यो मानिसहरूले मत्ती 19:13 को पहिलो खण्डले के भनेको छ, यो मानिसहरूले आफ्नो बालबालिकाहरूलाई कहाँ ल्याए? परमेश्वरको नजिक अथवा येशूको नजिक ल्याए। के को लागि? प्रभुले आशिष दिउन् भनेर। हाम्रो बच्चालाई पनि हामीले प्रभुमा ल्याउनु पर्यो, प्रभुमा हुर्काउनु पर्यो। अहिलेसम्म तपाईँले गर्नुभएको छैन भने सुरु गर्नु पर्यो। गर्दै हुनुहुन्छ भने निरन्तरता दिनुहोस्। सकेसम्म तपाईँको बच्चाको समय मिल्छ र तपाईँसँगै जान सक्ने अवस्था छ भने नजिक नजिकको सङ्गतिमा, घरेलु सङ्गतिमा, प्रार्थनामा डोर्याउनु पर्यो। तपाईँ मेरो बच्चाहरू घरेलु प्रार्थनामा, परिवारको प्रार्थनामा बसाउनु पर्यो, वचन सुन्न लगाउनु पर्यो, हैन? बेला बेला उसले सुन्न मान्दैन, मैले अघि भने जस्तै त्यो ट्रिकहरू युज गर्नु पर्यो। फकाएर हुन्छ कि कसरी हुन्छ, परमेश्वर महिनालाई हुर्काउने डोर्याउने जिम्मा चाहिँ बुबा आमाको र मण्डलीको। प्रियहरू, हामीले यिनीहरूलाई सिकाएनौँ भने, हामीले उनीहरूलाई चाहिँ परमेश्वरको बारेमा डोर्याएनौँ भने पछि यही व्यक्तिहरू नै पछि गएर के हुन्छ, विरोधी हुन जान्छन्। अनि तपाईँ र मैले भनेको कुरा मान्न सक्दैन, मान्दैन। त्यस कारणले हामीले के गर्नु पर्यो भन्दाखेरि हामी एउटा भण्डारी मात्रै हौँ। तपाईँको बच्चा वास्तवमा तपाईँको होइन नि। यो त भजन सङ्ग्रह 127 हेर्नुभयो भने यो परमेश्वरले तपाईँलाई दिनुभएको उपहार हो, गिफ्ट। बच्चाहरू चाहिँ परमेश्वरले दिनुभएको इनामहरू। त्यो गिफ्ट तपाईँले अब ह्यान्डल गर्नु पर्यो, कसरी ह्यान्डल गर्ने। अनि हाम्रो बच्चा पनि परमेश्वरले दिनुभएको गिफ्ट हो भने यो गिफ्टलाई चाहिँ सजाउनु पर्यो नि त। कसैले तपाईँलाई मोबाइल, घडी केही गिफ्ट दियो भने त जतासुकै फाल्नुहुन्छ र? फाल्नुहुन्न नि। त्यसले मजाले लायो भने मजाले सजाएर लाउनुहुन्छ, मजाले सुरक्षित राख्नुहुन्छ, जोगाउनुहुन्छ। बच्चाहरूलाई पनि त्यही गर्ने हो। अनि परमेश्वरसम्म, परमेश्वरले चिनाउने, परमेश्वरलाई प्रेम गराउने अवस्थासम्म हामीले बच्चाहरूलाई हुर्काउने, डोर्याउने जिम्मा चाहिँ प्रभुले तपाईँ मलाई दिनुभएको छ। त्यस कारणले पहिलो चाहिँ हामीले के गर्नु पर्यो रे, हाम्रो नानीहरू, हाम्रो हरेक बालबालिकाहरू, जो जति हामी बालबालिका छौँ, जो जति हाम्रो भाइ बहिनीहरू छन्, उनीहरूलाई प्रभुमा ल्याउनु पर्यो, डोर्याउनु पर्यो। आमेन। दोस्रो, परमेश्वरले हामीमा बालबालिकाको जस्तो हृदय खोज्नुहुन्छ है। 50 वर्ष भइसक्यो मैले विश्वास गरेको, ग्रहण गरेको, 40 वर्ष भयो, म त 30 वर्षको बुढो विश्वासी भयो त सबै कुरा थाहा छँदैछ, त्यही पनि बच्चा जति पनि छैनौँ हामी। केमा भन्दाखेरि हृदयको कुराहरूमा, इमान्दारिताको कुराहरूमा, भरोसा गर्ने कुराहरूमा, विश्वासको कुराहरूमा, समर्पणको कुराहरूमा हामी बच्चा जति पनि छैन। बच्चा त कम्तीमा के छ? निष्कपट छ त, उसमा छलकपट हुँदैन। उही के छ अरे? इमान्दार हुन्छ, निर्दोष हुन्छ, सजिलै विश्वास गर्छ बुबा आमालाई। अनि हामीले पनि सजिलै प्रभुलाई विश्वास गर्ने, प्रभुलाई क्वेसन गर्ने होइन, क्वेसन मार्क उठाउने होइन, शङ्का गर्ने होइन, थोमा जस्तो पनि होइन हामी। अनि बच्चाले जस्तो सजिलै परमेश्वरको कुराहरू, परमेश्वरका प्रतिज्ञाहरूमा के गर्नु पर्यो? विश्वास गर्नु पर्यो, भरोसा गर्नु पर्यो। त्यो हृदय जुन बच्चामा छ नि, त्यो हृदय तपाईँ मेरो बच्चामा भएको हृदय तपाईँ र ममा पनि हुनु पर्यो। यदि हाम्रो हृदय एकदमै घमण्डी छ, कपटी छ, हटेरी छ भने तपाईँको बच्चाले हेर्नु पर्यो, मेरो बच्चाको हृदय जस्तो मलाई प्रभु दिनुहोस्, म पनि त्यो हृदय, निष्कपट हृदय, छलकपट बिनाको कोमल नम्र सिक्ने हृदय, तपाईँमा पुरा भरोसा गर्ने र विश्वास गर्ने हृदय दिनुहोस् भनेर हाम्रो बच्चाबाट हामीले सिक्नु पर्यो। यो चेलाहरूलाई प्रभुले बच्चाहरूद्वारा सिकाउँदै हुनुहुन्छ। र त्यस पछाडि तपाईँ प्रभुमा अगाडि बढ्नुभयो भने तपाईँले आशिष पाउनुहुन्छ। आमेन। बच्चाको जस्तो हृदय भएर तपाईँ प्रभुमा नजिक जानुभयो भने यो बच्चालेमा तपाईँले पनि आशिष पाउनुहुन्छ, पाउनुहुन्न र? परमेश्वर त आशिषको स्रोत हुनुहुन्छ नि। जब त्यो हृदयको साथ परमेश्वरको नजिक जानुहुन्छ, परमेश्वरले तपाईँ मलाई आशीर्वाद दिनुहुन्छ। र अन्तिममा तेस्रो कुरो चाहिँ, अनि कसैलाई कसैले पनि हामीले कम मूल्यको ठान्नु हुँदैन। चेलाले के गरेछ? यो बच्चाहरू त कम मूल्यका, यिनीहरूको त्यति महत्त्व छैन, यिनी त नपढेको छ, न यिनीहरूको नाममा जग्गा जमिन छ, न त यिनीहरूले कुरा बुझ्छ, यो बच्चाहरूसँग येशू रहनु भनेको त येशूको टाइम वेस्ट मात्रै हो भनेर बच्चाले कम मूल्य आकलन गरेका थिए। तर हामीले बच्चाले मात्र होइन, मण्डलीमा पढेको होस् नपढेको होस्, धनी होस् गरिब होस् होइन, अनि शिक्षित होस् अशिक्षित होस्, सबैजनालाई हामीले के गर्नु पर्यो? बराबरी रूपमा हेर्नु पर्यो। परमेश्वरको नजरमा हामी सबैजना बराबरी हौँ। आमेन। सबैजना बराबरी हौँ। येशूको रगतले प्रत्येकलाई उहाँले मोल तिरेर किन्नु भएको छ। एफिसीको पुस्तकमा हेर्दै जाँदाखेरि त्यो विभाजनको पर्खाल चाहिँ ख्रीष्ट येशूले आजभन्दा 2000 वर्ष अगाडि भत्काइसक्नु भएको छ। अब यहुदी जाति, अन्य जाति, ग्रिक केही पनि छैन, धनी गरिब, पढेको नपढेको सबै परमेश्वरको राज्यमा चाहिँ बराबरी। परमेश्वरको राज्यमा धेरैभन्दा धेरै महत्त्व राख्ने कुरा भने चाहिँ हृदयको कुरा आउँछ। अनि अघि बोजूले भन्नुभएको जस्तै प्रेमको कुरा आउँछ। अन्य भाषाहरू बन्द हुन्छन्, अगमबाणीहरू पनि बन्द हुन्छन्, तर प्रेम चाहिँ सदा सर्वदा रहन्छ। किन? परमेश्वर नै प्रेम हुनुहुन्छ। अनि प्रेम चाहिँ परमेश्वरको सबैभन्दा महत्त्वपूर्ण उहाँको चरित्र हो। त्यस कारणले तपाईँ र ममा पनि त्यो परमेश्वरले खोजी गर्नुहुन्छ र त्यो मूल्य चाहिँ हामीले के गर्नु पर्यो? हाम्रो जीवनमा डेभलप गर्नु पर्यो, विकसित गर्नु पर्यो। अनि चेलाहरूले बच्चाहरूलाई छेके जस्तो हामीले कसैले कसैले पनि परमेश्वरको नजिक जानबाट रोक्नु हुँदैन, छेक्नु हुँदैन। झन् उत्साह दिनु पर्यो, प्रभुमा बढ्नुहोस्, प्रार्थनामा जानुहोस्, सङ्गतिमा जानुहोस्, आफू पनि जानु पर्यो, अरूले पनि जानलाई उत्साह दिनु पर्यो। यो कुरा चाहिँ हामी यो खण्डबाट हामी सिक्छौँ। आमेन। त्यसैले अन्तिममा प्रश्न तपाईँ र मलाई पनि, तपाईँ र सबैजनालाई, के तपाईँ र मेरो नानीहरू, तपाईँ र मेरो बालबालिकाहरू प्रभुमा ल्याउँदैछौँ? आफूले आफूले सोध्ने, सङ्गतिमा ल्याउँदै हुनुहुन्छ, प्रार्थनामा सहभागी गराउँदै हुनुहुन्छ, बाइबल अध्ययनमा उनीहरूलाई पनि सहभागी गराउँदै हुनुहुन्छ कि छैन? उत्तर तपाईँसँगै छ है। छ भने आमेन, प्रभुलाई धन्यवाद होस्। छैन भने अब म सुरु गर्नेछु। दोस्रो प्रश्न, के तपाईँ र मेरो हृदय, आफ्नो बच्चालाई हेरौँ न, सम्झौँ न, मेरो हृदय मेरो बच्चाको जस्तो छ कि छैन? मेरो बच्चाको जस्तो इमान्दारिता, निष्कपटपन, छलकपट बिनाको भरोसा गर्ने, नम्र, कोमल हृदय, सिक्ने हृदय छ कि छैन मसँग? तपाईँको बच्चाले हेर्नुहोस् अनि तपाईँ आफूले सोध्नुहोस्। यदि छ ठिक छ, प्रभुलाई धन्यवाद होस्। यदि छैन भने बच्चाबाट, तपाईँको बच्चाबाट सिक्नु पऱ्यो क्या, हाम्रो बच्चाबाट सिक्नु, टाढा जानै पर्दैन क्या। मेरोको बच्चा जस्तो हृदय, सजिलै प्रभुले भरोसा गर्ने, सजिलै परमेश्वरलाई के गर्ने भन्दाखेरि विश्वास गर्ने, सिक्ने हृदय, कोमल हृदय प्रभु मलाई पनि दिनुहोस् भनेर हामीले के गर्नु पर्यो? प्रार्थना गर्न सुरु गर्नु पर्यो। आमेन। हुन्छ, परमेश्वरको वचनबाट सबैजनालाई आशिष मिलेको होस्।